सङ्गठनको एउटै आवाज भनेको यो देशलाई आमूल परिवर्तनतिर ल्याउनुपर्छ होइन। साँच्चीकै जो आओस् खतरा मान्छे आओस् होइन। जस्तै अस्तिकै केसमा पनि रवि लामिछानेको चाहिँ ठाउँमा गृहमन्त्री चाहिँ बालेन भएको भए के के हुन्थ्यो त्यहाँ? मलाई नेता भएर होइन क्या, म अभियन्ता साँच्चीकै त्यो बनाउने नेताहरूलाई भाटा हानी हानी भए पनि गराउनु भन्ने खालको मात्रै मान्छे छु। उहाँले न्यु खोजेर अराजकै भयो साँच्चीकै। यहाँ 5000 जना मान्छे उर्लिएर हुँदैन के मित्र। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर जब यहाँको स्थानीयवासी उठ्दैन नि केही कोही हुँदैन। अब कहाँ घरमै मात्रै बसेर इन्टरभ्यू दिनु? अब त हेर्नु पर्यो देशमा कहाँ कहाँ के के भइरहेको छ, अब बुझ्नु पर्यो।
भनेपछि अब तपाईँको सुरुवात भयो बाहिर निक्लिने, जङ्गलबाट बाघ बाहिर निक्ल्यो भनेर बुझ्दा भयो।
भयो भयो भयो, निक्ल्यो निक्ल्यो। अब
तर यो अघि हामीले तपाईँलाई एउटा दृश्य देखायौँ जहाँ जातीय विभेद विरुद्धको एउटा सङ्घर्षको ब्यानरसँगै बसेर उहाँले हातकडी लगाएको ठाउँमा पनि तपाईँले केही आवाजहरू दिनुभएको थियो। खास के थियो माइती घरमा?
त्यो एउटा चाहिँ जातीय समूहको रहेछ, अलि दलित वर्गबाट चाहिँ उहाँले उ गरेर आउनु भएको रहेछ। खगेन्द्र सुनार हुनुहुँदो रहेछ, उहाँको चाहिँ धेरै भिडियोहरू पनि बढी भाइरल भइसकेको रहेछ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूको माग चाहिँ के हो भनेर मैले यसो बुझ्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो जस्तो जातीय विभेद छ नि, त्यो चाहिँ अझै पनि केही हुन सकेका रहन्छ, जस्तोको तस्तै रहेछ। र जुन कोटा सरकारले छुट्याएको छ होइन, त्यो चाहिँ छुट्याएको मात्रै, त्यसलाई चाहिँ डिस्पर्स नगरिएको होइन। र साँच्चीकै अब दलित भनेर मान्छेलाई छुट्याइसकेपछि त्यो दलितले पाउने चिजहरू के के त होइन, खै किन अहिलेसम्म नआएको त होइन। त्यसले गर्दाखेरि आज पनि त्यही जात भातकै विभेदमा यो सरकार छ होइन। साँच्चीकै राणा शासनकालमा राणाहरूले आफूभन्दा एकदम कमजोर बनाउनुको लागि एउटा जातीय समूहलाई ल्याएर तल पार्नको लागि त्यो जातहरू गरेको थियो। हिजो चाहिँ राजकीय शासनमा पनि त्यही हो होइन, र सामन्ती जस्तै होइन। र साँच्चीकै अहिले पनि त्यसै गर्दाखेरि त्यो राजा, त्यो राणा र यो अहिलेको गणतन्त्रमा के फरक आयो त भन्ने कुरा उहाँले विषय उठान गर्नुभएको रहेछ। मलाई सही लाग्यो त्यो कुरा चाहिँ।
यो भन्दै गर्दा आज यही माइती घरमा दुईटा मुद्दालाई लिएर आन्दोलन गरेका थिए। एउटा कुलमान घिसिङको राजीनामाको विषयलाई सरकारले प्राथमिकता दिनु हुँदैन भनेर, अर्को यता जातीय विभेद पनि रहेछ।
हो,
तपाईँ दुईटा मध्ये कुन चाहिँलाई चाहिँ मध्यस्थकर्ताको भूमिकामा आउनुभएको थियो?
म चाहिँ खास यो जातीय विशेषतामा चाहिँ आएको अलिक पछि जोडेँ म होइन। र तपाईँको खासमा चाहिँ म कुलमान घिसिङकै कुरामा चाहिँ म अगाडि बढाएको हो खास।
भनेपछि तपाईँ यसभन्दा अगाडि पनि एउटा पार्टीमा सामेल भएर आउनुभयो, त्यहाँ चाहिँ के विषय उठ्यो थियो जहाँ कि सर्वेन्द्र खनालसँग तपाईँको भेटघाट भएको, जहाँ दमदार भाषण पनि देखियो हामीले। कसरी तपाईँ सबै कार्यक्रममा चाहिँ किन यति धेरै हिँडिराख्नु भएको छ?
यो यस्तो रहेछ तपाईँको अहिले सबै यस्तो म्याच खायो क्या। मैले जुन खालको अभियान लिएर म आएको थिएँ आज होइन, र जुन हिसाबले मैले यो देशको लागि मैले बोल्दै गर्दाखेरि आज जहाँ हेर्दा पनि त्यही पीडाहरू मात्रै मैले देखेँ क्या। जस्तो अहिले राष्ट्रिय पूर्व सुरक्षा परिषद एउटा चाहिँ उहाँहरूको यो सङ्गठन छ, त्यसमा तपाईँहरूको 3 लाखदेखि 4 लाख त उहाँहरूसँग अहिले सदस्य नै हुनुहुन्छ भनेपछि उहाँहरूको हिस्ट्री हेर्दाखेरि 25-30 लाख नै छ क्या। अब उहाँहरू पनि त्यही, उहाँहरूको आफ्नो सङ्गठनको पूर्व परिषद पहुँचको पेन्सनको कुराहरू के होला त्यो उहाँहरूको इन्टरनल कुरा होला होइन। बाँकी चाहिँ के हो भने 30 वर्षसम्म हामीले चाहिँ आफ्नो हिसाबले यो देशको सेवा गरे होइन। अब साँच्चीकै अब बाहिर निस्केर यो देशलाई चाहिँ आमूल परिवर्तनतिर लैजानुपर्छ, यो हिसाबले हामी बस्यो भने चाहिँ अब यो देश कहिले पनि फेरि हाम्रो चाहिँ अरू राष्ट्र जसरी आमूल परिवर्तनमा गएको छ, हामी चाहिँ अझ पछाडि नै छौँ। अब हामी साँच्चीकै सुरक्षा फौजहरू पनि एउटा स्वतन्त्र हिसाबले यो देशलाई नै सम्हाल्न अगाडि लानुपर्छ भनेर उहाँहरूको जुन नारा छ, त्यो नारा चाहिँ आज यो अजय श्रेष्ठसँग पनि म्याच खायो क्या। किनभने यो नाराले चाहिँ जहाँ जुनसम्म एउटा चाहिँ साङ्लो हुन्छ नि, तपाईँको मानव साङ्लो जस्तो बनेको छ यो सङ्गठन, जसको जे भए पनि नारा एउटै हुँदाखेरि चाहिँ त्यो हिसाबले मलाई चाहिँ एकदमै त्यो म्याच भएर म चाहिँ त्यहाँ गएको हो।
जनताले बुझेनन् होला यति बेला टुकुचा खोलामा जहाँ भङ परेको एउटा प्वाल परेको देखियो, त्यसमा बालेन्द्र शाहले सेयर पनि गरेको देखिएको छ। हिजो बालेन्द्र शाहले गरेको काममा ताली बजाउँदै हिँड्ने अजय श्रेष्ठ यति बेला आफै माइती घरमा हिँडेको छ, कहिले कार्यक्रममा हिँडिरहेको छ। कतै बालेन्द्र शाहलाई चटक्कै छाडेर अजय श्रेष्ठले चाहिँ अब नयाँ अभियान चालेको छ भनेर जनताले बुझ्यो भने तपाईँ कसरी प्रश्न दिनुहुन्छ यसको उत्तर?
हो, एकदम सही प्रश्न गर्नुभयो यहाँले। किनभने तपाईँको यो फेसबुकको कमेन्ट र भ्युवर्सले र तपाईँको त्यहाँनिर गरेको त्यो कमेन्टहरूले मात्र त्यसको समर्थन जनाउँदैन क्या। समर्थन चाहिँ यसरी रोडमा आएर गर्नु पर्यो क्या, जहाँ अप्ठ्यारो छ त्यहाँनिर गएर गर्ने हो।
होइन, यो भन्दै गर्दा तपाईँ पनि बालेन्द्र शाहबाट फुट्नु भएछ भन्ने बुझ्यो भने
ए तपाईँले जहिले फुटाउने कुरा नगर्नुहोस् न यार, तपाईँले जहिले यहाँ सँगै भएको मान्छेलाई तपाईँले कताबाट भोल हालेर फुटाउनु। अब एक नम्बरमा त बालेन शाह अहिले काठमाडौँको प्रमुख हुनुहुन्छ, ठिक।
हो।
उहाँसँग के के भिजन डिजाइन छ त्यो न पत्रकारले थपाउँछ न यो अजय श्रेष्ठले थपाउँछ। यो अजय श्रेष्ठ 7 महिना 8 महिना अगाडि पनि त्यही भाषा बोलेको, 8 महिनापछि पनि यही भाषा बोल्दैछ। बालेन शाहलाई भेटेकै छैन। अब भेट्न जरुरी पनि थिएन, एकचोटि भेट्न चाहिँ जरुरी थियो। जुन बेला 22मा आएर उहाँको डोजर अड्क्यो र त्यहाँ चाहिँ मारामार लडाइँ होइन, र जो मरे पनि नेपाली जनता नै मर्ने अवस्था आइसकेको थियो। त्यो बेलामा यो अजय श्रेष्ठलाई कति गाह्रो परेको थियो, किनभने त्यही क्षेत्रमा पार्किङ हटाउँदाखेरि चाहिँ सबैको रिस लिएर मरे मर्छ भनेर म चाहिँ बालेन शाहको पछाडि गएको मान्छे हो। र त्यो ठाउँमा आएर फेरि डोजन त्यही अड्किँदाखेरि पुरै त्यो बेलामा तपाईँको 25% मात्रै मान्छे थियो भने पछिल्लोचोटिमा 100% टोलवासी सहित ल्याएर छोप्दाखेरि पहिलो कसलाई छोप्यो होला त? अजय श्रेष्ठलाई छोप्यो होला नि त।
तर के एकछिन त्यसो भए त्यही कुरा गर्ने हो भने आज कुलमान घिसिङलाई समर्थन गर्नेहरूलाई पनि त पक्राउ गरेको छ, अनि ती पक्राउ गरेका व्यक्तिलाई कुलमानले भेट्नुपर्ने हो त तपाईँको भनाइअनुसार?
तपाईँले सही कुरा गर्नुभयो। मैले भन्नु खोजेको चाहिँ जस्तो यो पक्राउ पर्ने मान्छेहरूले अहिले जुन जानुभयो नि यो अभियन्ताहरू, यो अभियन्तामा म चाहिँ यसरी साङ्लो बनाएर आउँदा म त पहिला त हेर्नु पर्यो, पहिला बुझ्नु पर्यो।
हो हो
जहाँ पनि हाम फालेर त भएन, तपाईँहरूको क्यामेरामा जहाँ पनि म हाम फालेर भए त पहिले शीर्षक त बुझ्नु परेन, विषय वस्तु बुझ्नु परेन, कसै भाइरल हुनु पो आएको छ कि, कसैलाई चाहिँ यहाँ मिडिया ट्रायल गर्नु आएको छ कि, त्यो पनि त मैले हेर्नु पर्यो नि त।
भएन। हो
त्यो ठाउँमा म झप्पा हाम फालेर भयो त मलाई त यो अनुहार चिनाइरहनु परेन होला। किनभने अहिले चाहिँ कमसेकम अब मैले आजसम्म 200 भन्दा बढी इन्टरभ्यू नै दिइसकेँ, हरेक इन्टरभ्यू मेरो फ्री छँदै छैन, लाख 5 लाख 6 लाख हजार मिलियनै गएको छ भनेपछि काहीँ न काहीँको मोबाइलमा पुगेको होला। त्यही भएर मलाई अब यस्तो अनुहार बिगाइरहनु पर्ने आवश्यक पनि मलाई लाग्दैन होइन।
तर त्यो भन्दै गर्दा तपाईँ आज माइती घरमा बिना एजेन्डा भन्नुभयो, तपाईँ पहिला म कुलमानको लागि आएँ, पछि फेरि जातीय विभेद रहेछ यतापट्टि आएँ, अलि अगाडि सर्वेन्द्र खनालको कार्यक्रममा नि भेट भयो भन्दाखेरि त कतै जता क्यामेराको भिड छ त्यतै अजय श्रेष्ठ गयो भनेर पनि त बुझ्ला नि जनताले।
ठिकै छ, तपाईँलाई म क्लियर गर्दैछु। पहिला त यहाँ आज मलाई केही साथीबाट फोन पनि आइसकेको थियो, ठिक 3 बजे उहाँहरूको प्रोग्राम छ। प्रोग्राम के विषयमा हो भन्यो, प्रोग्राम चाहिँ साँच्चीकै कुलमानलाई चाहिँ यो बर्खास्ता गरिन्छ टाइपको उहाँलाई चाहिँ काम गर्नु दिने वातावरण छैन, छेकिराखेको छ, यो विषयमा हामी चाहिँ अब बोल्दैछौँ भन्नुभयो। ठिक, नारा त एउटै रह्यो नि त हो।
हो हो
अब म पनि त्यहाँ सुरक्षाकर्मी परिषद, पूर्व सुरक्षाकर्मी परिषदको प्रोग्राममा गर्दै गर्दाखेरि प्रोग्राम यति बजे ठ्याक्कै सक्छ भन्ने थाहा हुँदैन। तपाईँको 3 बजे निस्किन्छु भनेको 3:30 4 बजिसकेको थियो त्यहीँ। तर यहाँ आउँदाखेरि त केही साथीहरू पक्राउ भएर गइसक्नु भएको रहेछ, जस्तो तपाईँको सोम शर्माजी होइन, विविध साथीहरू चाहिँ अब उहाँसँग मेरो कोर्डिनेसन पनि कुरा पनि भएको हो, म पनि आउँछु बोल्छु भन्नेमा चाहिँ थिएँ म। तर अहिले त अब भयभरको साथीहरू सबै त्यो अभियान सिद्धिएर पनि हिँडिसक्नु भएको रहेछ नि त।
भन्दै गर्दा अब तपाईँले आफैले नेतृत्व गर्नुपर्ने होला, कसैले निम्तो दियो भने तपाईँ खुसुक एकछिन आएर प्रमुख अतिथि ग्रहण गरेर खुसुक जाने पनि होइन होला। अहिलेको सरकारले गरेको काम जुन स्वतन्त्र मेयरलाई त्यस्तै कुलमान घिसिङलाई जुन खालको दबाब दिएको भनेको छ, यो चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर,
आम जनतालाई बुझाउनु पर्यो भने ठ्याक्कै कसरी बुझाउनुहुन्छ?
अब केही बुझ्नै पर्दैन नि, किनभने यहाँ कहाँबाट जनता त न्यु कहाँबाट पाउला भनेर बस्या छ।
जनता त अन्यलमा छन्,
अब सेटअप त बनिसकेको छ यहाँ।
के सेटअप छ?
सेटअप किन? अब त तपाईँको को मान्छे कानमा तेल हालेर बसेको छ, को मान्छे आँखामा पट्टी लगाएर बसेको छ? किनभने हिजोको यो दबदबा त 46 सालदेखि चल्दै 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 आएको हो नि त। यहाँ आफन्तवाद, नातावाद, किर्तावाद र जसले राम्रो काम गर्यो त्यसलाई फालिदिने अनि आफ्नो मान्छे ल्याएर च्याप्ने भन्ने कुरा त सबैले देखेकै हो नि त।
तर यो भन्दै गर्दा तपाईँको सङ्केत मैले बुझ्न अलि छिटो गरेँ भने बङ्गलादेश हो।
त्यो त मैले पहिल्यैदेखि भने हो, बङ्गलादेश हुनसक्छ, किनभने उहाँहरूले बुद्धि पुर्याउनु भएन भने, उहाँहरूले ढङ्ग पुर्याउनु भएन भने, किनभने लामो टाइम छ अझै 3 वर्ष, यो देश बनाउनु जम्मा 4 वर्ष लागेको छ भनेको छ क्या। 3 वर्षमा तपाईँको 60% देश बन्दैन। नेपाली त्यस्तो एग्रेसिभली सबै कुरा चाहियो भन्ने होइन, नेपाली त एकदम इमोसनल, एकदम भावुक छन्, सानो कुरा गरेर देखाउँदा पनि खुसी हुने मान्छे। यहाँ ठुलो 10 तलाको बिल्डिङ चाहिँदैन नेपालीलाई।
त्यसो भए बङ्गलादेश बनाउनलाई सुरुवात माइती घरबाट सुरु गर्दैछ अजय श्रेष्ठको नेतृत्वमा।
नो नो नो, मलाई यो नेतृत्वको जिम्मा नदिनुहोस् तपाईँले होइन, किनभने म यो यस्तो नेतृत्व लिएर म अगाडि हिँड्दिनँ होइन। किन चाहिँ हो भनेर भने नेतृत्व भनेको कस्तो हुन्छ भने तपाईँको के चिजलाई नेतृत्व दिएर जाने हो, यो डिजाइन को हो, त्यो डिजाइन बस्ने साथीहरूले के के गर्नु भएको छ होइन, उहाँहरूले कस्तो कस्तो खालको मेकानिजम बनाएर चाहिँ अगाडि लानु भएको छ। ठिक, अब तपाईँलाई म यति मात्रै भनिदिउँ न त, यति मात्रै के भनिदिउँ भने ल कुलमान यो लामो लमे नरहौँ है, कुलमान घिसिङले भ्रष्टाचार गरेको छ अरे, अपुत सम्पत्ति कमाएको छ अरे, फाइल बनाउनु त तयार गरे हुन्छ नि त, अड्डा अदालत त त्यही हो, उहाँबाट सुरु गर्दै हुन्छ। ठिक, अब कुलमान घिसिङले तपाईँको यो 14-15 वर्षसम्म नेपाली जनतालाई अन्धकारमा ल्याएर राखेको आज कुलमान घिसिङले त उज्यालो दिएकै हो नि त।
हो
होइन? तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो नाम जोडिँदै पर्छ कहिलेकाहीँ छ नि। मैले भने नि तपाईँले एउटा फुटबल गेममा मेसीले गोल हान्यो के मेसीले सिधै सेन्टरबाट ल्याएर गोल हान्यो त यार, गोल हान्नेमा कतिजना थियो क्या, तर ठाउँमा पुर्याइदिन्छ उसले गोल हान्यो, नाम कसको आयो? मेसीको मात्रै हो क्या। हिजो कुलमान घिसिङको कार्यकालमा पनि सर्वेन्द्र खनाल जस्तो चाहिँ पुलिस अफिसर नभएको भए कुलमान घिसिङले काम गर्नु सक्थ्यो?
सक्दैन।
नाम त आउँदैन त सर्वेन्द्र खनालको।
तर यो सर्वेन्द्र खनाललाई जोड्नुको रहस्य चाहिँ तपाईँ अहिलेसँग सर्वेन्द्र खनालसँग नजिक भएकै कारणले उहाँको नाम जोडेर तपाईँले आफ्नो कार्यक्रम आफ्नो ओज बढाउँदै हुनुहुन्छ कि?
नो, मलाई के को बोझ, मलाई कसै टाउकै चाहिएको छैन यार। अझै श्रेष्ठै काफी छ भने मलाई अर्को टाउको झुन्ड्याएर यहाँ किन बेकारमा मलाई गर्नु?
त्यसो भए तपाईँ टुकुचा खोला भत्केको ठाउँमा गएर किन आवाज दिनु भएन? न्यु रोडमा मात्रै बस्नुहुन्छ अजय श्रेष्ठ?
सानो खोलामा भङ परेकी कुदिहाल्ने, भोलिहाल्ने, त्यहाँ हेरिहाल्ने, त्यस्तो सस्तो पनि नहुन साथी।
त्यो होइन नि, त्यो होइन। हिजो अदालतले टुकुचा रोकिसकेपछि अहिले जुन प्राकृतिक प्रकोप भनौँ या जे भनौँ, प्राकृतिकले पनि त हो टुकुचा यहाँ रहेछ भनेर त निशाना देखाइदियो नि। त्यसमा त अब तपाईँ जस्तो व्यक्तिहरूको, तपाईँ जस्तो अभियन्ताहरू, तपाईँ जस्तो समाजसेवीहरूले त आवाज दिनुपर्ने होला नि त।
अनि मलाई पनि त टाइम हुनु पर्ला नि त। भङ कहिले परेको?
हिजो
अनि कति भयो त? आज त भयो यार। अब भयो भर्खरै जाउँला, त्यहाँ गएर हेरौँला, तपाईँको क्यामेरा बोकेर जाउँला।
तपाईँ जाँदा भोलि बिच भइसकेछ भने के देखाउनुहुन्छ निशानी तपाईँ आम जनतालाई?
राम्रो काम गरेछ भनेर भन्नुपर्छ। त्यो डोजर त हिजो बेलुका त्यहाँ गएर पिच गर्नुपर्ने थियो, के जात्रा देखाएर राखेको? यो कुरा छोड्दैन त सडक विभागलाई त अब त कसैले पनि। यहाँ कहाँ गयो हिजो रातभरि त्यो सबी लेख्ने, अनि रातभरिमा चाहिँ विशाल बजारमा चाहिँ जब एउटा डोजर भए पुग्थ्यो, दुई टिप जति बाल्ला गिटी भए पुग्थ्यो।
सबी लेख्ने।
त्यहाँ चाहिँ ए डोजर 4-5वटा लगेर रमिता गर्ने, 200को फौज लगेर चाहिँ पिच गर्ने, तिमीहरूलाई रमिता देख्ने। त्यहाँ यत्रो भङ परेको ठाउँमा चाहिँ गएर चाहिँ तिमीहरू यो काम त तिमीहरूको 46 सालदेखि यही भइरहेको छ त।
त्यस्तै त्यही प्रश्न त महानगरलाई पनि जाला नि त सर। हिजो महानगरले पनि त सुरक्षा घेराभित्र राखेर डोजर खनेको होइन त्यहाँ, त्यो चाहिँ महानगरलाई जाँदैन। तपाईँले जो तारिफ गर्नुहुने बालेन शाहलाई जाँदैन त्यसको चाहिँ।
हो त बालेन शाहले त जसरी काम गरिरहेको थियो तपाईँको चाहिँ कस्तो द्रुत। आज त्यो भिडियो हेर्नु भएन, बारमा बसेर के हो अजय दाई यो त तपाईँको यो त रातभरिमा त यहाँ त यस्तो पो भइसकेछ भनेर एउटा पत्रकार मित्रले मलाई भनेको त्यो भिडियो पुरै भाइरल टिकटकदेखि। उसले त काम गरेर देखायो यार, तपाईँको 6 महिना लाग्ने काम बालेनले त त्यहाँ एक बिहानमा सिद्ध्याइदियो क्या। उसको त फोर्स त देखाउनलाई राखेको होइन त, ऊ त एग्रेसिभली जाने हो, काम गर्ने हो क्या। त्यो मान्छे चाहिँ चाहिएको हो नि त हामीलाई।
तर यति बेला जनताले सायद यो तपाईँको यहाँ उपस्थितिले अलिकति हास्यास्पद हुन सक्छ होला। यहाँ आन्दोलन गर्ने पनि दुई धारमा देखियो, हेर्ने हो भने पनि दुई पाटोमा फरक फरक आन्दोलन गरिरहेको छ। आन्दोलन नै सबैभन्दा ठुलो विकासको मूलधार हो त, परिवर्तनको लागि आन्दोलनै गर्नुपर्ने हो त, सम्झौता होला नि त।
अब एउटा कुरा चाहिँ के हो भने नि, यस्तो जरो गाड्या छ नि यहाँ यो 2046 सालदेखि, त्यो जरो काट्नलाई त्यहाँ भनेर बोलेर केही हुँदैन क्या। त्यहाँ सबै अनपढ बिकाउ झुन्डहरू नपढेको सबै त्यहाँ छ नि, कुरै नगर्नुहोस्। त्यो त त्यो भनिहाल्ने नि, हुम्ला जुम्लादेखि ल्याएर राखेको मान्छेहरू जसले तपाईँको चाहिँ तपाईँ आफै हास्यास्पद हुन्छ, जोकर मान्छेहरू लगेर त्यहाँ राखिसकेपछि त्यो मान्छेले हाम्रो कुरा सुन्नै तयार छैन भनेपछि अब यहाँ आन्दोलन बाहेक अर्को त मैले केही विकल्पै देख्दिनँ क्या।
तर यस्तो होला नि त अजय सर, तपाईँले सधैँ तपाईँको आफ्नो आवाजबाट आम जनतालाई परिवर्तनको एउटा भाष्य बुझाउँदै गर्दा अजय श्रेष्ठ पनि यहाँ आएर खालि त्यही एउटै मात्रै भाषण होइन, फरक काम त खोजेको होला नि। आम जनतालाई कसरी फरक काम देखाउनुहुन्छ तपाईँ?
यस्तो हो, अब यहाँ तपाईँले भनेको मैले भनेको सबै यहाँ सङ्गठन विभिन्न किसिमको होला तपाईँहरूको होइन, तर सङ्गठनको एउटै आवाज भनेको यो देशलाई आमूल परिवर्तनतिर ल्याउनुपर्छ होइन। साँच्चीकै जो आओस् खतरा मान्छे आओस् होइन। जस्तै अस्तिकै केसमा पनि रवि लामिछानेको चाहिँ ठाउँमा गृहमन्त्री चाहिँ बालेन भएको भए के के हुन्थ्यो त्यहाँ? कमसे कम 20, 30, 40, 50 मान्छे भित्र पसाउँथ्यो क्या।
त्यसो भए हिजो बालेन्द्र शाह जति आज जति बालेन्द्र शाह लोकप्रिय हुनुहुन्थ्यो, हिजो रवि लामिछाने पनि त्यतिकै लोकप्रिय हुनुहुन्थ्यो। हिजो हामीले बालेन्द्र शाह र रवि लामिछानेलाई एउटै हिसाबमा एउटै तुलोमा जोखेका हौँ नि त। अब भोलि बालेन्द्र शाह त्यहाँ जान बित्तिकै कायापलट हुने चाहिँ के छ?
एउटा कुरा चाहिँ के हो भने छ नि, तपाईँले कसैको नुन खानु भएन क्या, कुरा बुझ्नुभयो नि। यो अजय श्रेष्ठ किन यसरी बोल्या त भन्दा मैले कसैको नुनै खाएको छैन, म आफ्नो कमाइ खान्छु, राज्यलाई कर तिर्छु, अनि मलाई किन गर्नु पर्यो? तर जो मान्छेले काम बिगारेर आउँछ नि, त्यो मान्छेले कसैको नुन खाएको छ भने त्यो मान्छेले नुनको सोझो त्यहाँ गर्नुपर्छ र काम गर्नु सकिँदैन। तपाईँको मिडियामा मैले भनेको छु यार, अन्तिमसम्म पनि ए तिमीले पद छोड्नै पर्छ, गृहमन्त्री तिमीले छोड्नै पर्छ, तिमीलाई 28 दिनको टाइम छ, प्लिज यार 4जना मान्छे समातेर हालिदेऊ न भित्र यार, हालिदेऊ, लास्टमा तिमी पनि हाल्छ भने छिर भनेर भनेको मान्छे खै त सक्यो।
तपाईँको दोधारेपन देखियो। अहिले तपाईँको ब्याकग्राउन्डमा रातो चन्द्र सूर्य भएको एउटा झन्डा छ, त्यो झन्डाको साँची राखेर भन्नुहोस्, तपाईँ आज माइती घरमा ठ्याक्कै के को लागि आउनुभएको छ?
म ठ्याक्कै यो आन्दोलन के को लागि हो रहेछ, यो आन्दोलनको मिसन भिजन के के रहेछ, कुलमान भनेपछि इन्ट्रेस्टिङ भएँ म, अरू कुरा मलाई केही पनि थाहा भएन। त्यहाँ को को वादी आउला, के के वादी आउला, त्यो मसँग सरकार पनि भएन। तर म चाहिँ कुलमान घिसिङको कुरा लिएर आइसकेपछि होइन साँच्चीकै म चाहिँ एउटा मात्रै मेरो टार्गेट के छ भने कुलमान घिसिङले गलत काम गरेको छ भने भित्र हाल्नै पर्छ।
पर्छ।
जनतालाई उज्यालो दिएको हो, जनतालाई राम्रो ठाउँमा चाहिँ उहाँले सब सुविधा सम्पन्न, मैले अघि अलिकति तपाईँको जोड्दै थिएँ होइन, साँच्चीकै कुलमान घिसिङको पावरमा एउटा पावरफुल चाहिँ पुलिस फोर्समा चाहिँ सर्वेन्द्र खनाल हुँदाखेरि 16 जना चाहिँ मिटर रिडरहरूलाई छ नि च्याप चुप सर्वेन्द्र खनालले च्यापै भित्र हालेपछि त कुलमान घिसिङ अगाडि बढायो हो क्या। नभए त तपाईँको कुलमान घिसिङ पनि कसरी अगाडि बढ्थ्यो त, ऊ पनि त फ्रिज हुन्थ्यो नि त। त्यही भएर एउटा शक्ति दिने मान्छे हुन्छ। बडा कुलमान घिसिङ म छु केही पऱ्यो भने भनेर चाहिँ एउटा पुलिस फोर्सले भन्छ भने त्यो मान्छे आँट गरेर कति गर्छ, त्यही भएर उहाँ छ। तर यहाँ चाहिँ सर्वेन्द्र खनालको नाम आएको रहेनछ होइन, र धेरै कुराहरूमा हेरेँ र उहाँको हिस्ट्री हेरेँ, उहाँले मलाई बुझाउनु भयो र मैले अर्को इन्टरभ्यू हेर्दाखेरि पनि काम चाहिँ निकै गर्नुभएको रहेछ उहाँले, तर नआएको रहेछ। कस्तो रहेछ भनेदेखि आफू राइजमा आउनलाई कहिलेकाहीँ आफ्नो जति मैले भने नि अघि एमबाम्बे कुरा, त्यो एमबाम्बेले त गोल हाल्नुको लागि त अर्कोले कति मरेर दिएको होला क्या, गोल हान्न उसले सजिलो छ नि, तर त्यो मान्छेको पनि नाम चाहिँ आउनु पर्थ्यो क्या, तर आएन। तर मैले भन्नु खोजेको यति मात्रै कुरा हो, भुल कसले गर्यो के गर्यो क्रेडिट कतिखेर चाहिन्छ भन्ने होइन, तर गरिदिने मान्छे पनि आज अजय श्रेष्ठ चाहिँ आफै पनि अध्यक्ष उपाध्यक्ष मेयर त्यस्ता मन्त्रीको पछि लाग्दैन र चाहिएको पनि छैन मलाई। यत्तिकै बोल्न पाएर साँच्चीकै यो अभियन्ता चाहिँ हाम्रो सेटअपमा चाहिँ साँच्चीकै मन्त्री जन्म्यो भोलि गृहमन्त्री जन्म्यो भने तिनीहरूलाई संरक्षण गरेर तिनीहरूले गल्ती गर्यो भने भाट हान्नु बस्ने हो क्या अजय श्रेष्ठ चाहिँ। म चाहिँ त्यो व्यक्तिको मान्छे हो होइन, त्यसले गर्दाखेरि यो पदको लोभ लाभ हिसाबले होइन, र जो मान्छेले कसैले गरिदिएको छ भने त्यो मान्छेले गरेको चाहिँ सानो क्रेडिट चाहिँ दिनु पर्थ्यो क्या, यो चाहिँ मलाई लाग्छ होइन। र आज कुलमान घिसिङकोमा चाहिँ के बोल्न आएको, अब ठिकै छ त्यहाँ त बोल्न पाइएन, अब यहाँहरूको मिडियामा म बोल्छु, म यति मात्रै बोल्न आएको हो। साँच्चीकै कुलमान घिसिङले गल्ती गरेको रहेछ भने कानुन दायरामा ल्याइनु पर्छ। हिजो रवि लामिछाने सरकारमा जाँदा गृहमन्त्री जाँदा कब खोइ सहकारी ठग तपाईँहरूको मिडियामा आउनु छोड्यो त आजकल। त्यो बेलामा त सहकारी ठग कि सहकारी ठग भनेर मोबाइल खोल्नै नहुन्थ्यो होइन त, भयो कि अहिले त छैन, साफ सुन्न भयो नि त। अब त्यो मान्छेलाई यसरी लखाटे सहकारी ठग भनेर तर भित्र हाल्न पनि सकेन, फाइल ल्याउनु पनि खोल्न पनि सकेन क्या। अब अहिले आएर तपाईँको कुलमान घिसिङलाई त्यसरी भन्दैछ भने हामीले भनेको चाहिँ के हुन्छ भने देशको बलियो पार्टी दुवैजना अहिले सरकारमा छ, भ्रष्टाचार तपाईँहरूकै पालोमा भए हो, अर्को खोज्नै पर्दैन। त्यसमा आएको माओवादी छ, माओवादीलाई खोज्दा भइहाल्यो। अब त्यहाँ तपाईँको कमसेकम 40-50 थान भ्रष्टाचार फाइल छ, कुलमानलाई पनि भित्र हालिदिउँ। यदि त्यो भ्रष्टाचारको फाइल पहिला चाहिँ के गर्यो भने त्यो भ्रष्टाचार फाइल खोल्दै हो। ललिता निवास सुन्नु भएको छ हो, अनि भुटानी सरदारनी सुन्नु भएको छ, तेरामा सुन्नु भएको छ, सुनकाण्डा काण्डै काण्डले भरेको यो देश।
सुनेछु, सुनेछु, सुनेछु,
अनि त्यो काण्डलाई एक थप्पो राखेर कुलमानको चाहिँ फाइल खोलिहाल्नुपर्ने कारण चाहिँ के त? पहिला त्यो सुनकाण्डा, ललिता निवास, यो जुन भुटानी सरदारी काण्डलाई सर्र लाइनमा राखौँ, अनि यहाँनिरको लाइनमा चाहिँ कुलमानलाई राख्नु हुँदैन? हुन्छ।
त्यो ठिक छ। ल, तपाईँले भनेको कुरा मैले माने, तपाईँको जहाँ कुलमानलाई तपाईँले राख्ने भन्दै हुनुहुन्छ ठिक छ। तर मलाई अचम्म लागेको कुरा, मेरो व्यक्तिगत प्रश्न, तपाईँ हरेक भिडको विपक्षमा किन बोल्नुहुन्छ? हिजो न्यु रोडमा बालेन्द्र शाहको पक्ष लिएर न्यु रोडवासीसँग एक्लै लड्नुभयो, तपाईँ आफूलाई शेर मान्नुहुन्छ। अब अहिले पनि यो भिडबाट कुलमानले अरूले भन्छ गल्ती गरेकै छैन, तपाईँ भन्नुहुन्छ गल्ती गरेको भए कुलमानलाई नछोड भन्नुहुन्छ। तपाईँ सधैँ किन विपक्षमा बोल्नुहुन्छ?
एउटा कुरा चाहिँ तपाईँले भने चेक एन्ड ब्यालेन्स भनेर भन्नु होला तपाईँले होइन, मैले के थाहा यार कुलमानको चाहिँ मैले A to Z पढाएको छु त, गल्ती भयो भने सजाय दिनु न भनेको के मैले यार। अब तपाईँले ग्यारेन्टी लिनुहुन्छ कुलमानको? ल भन्नु त, ल ल म भन्दिनँ, ल ल म भन्दिनँ।
म लिन्न, होइन होइन लिन्न, तर तपाईँ हरेक कुराको
अनि भोलि गल्ती गयो भने मैले रातो मुख देखाउने, तैँले सपोर्ट गरेको मान्छेले त गल्ती गरेर रहेछ भने मैले के जवाब दिनु त?
होइन, जनताले के भन्छन् भने जहिले पनि हरेक भिडबाट विपक्ष कोही बोल्छ भने अजय श्रेष्ठ बोल्छ भनेर कमेन्ट गर्छन् नि, त्यसलाई के प्रतिक्रिया दिनुहुन्छ?
होइन, म त कस्तो हो भने म कसैको पक्षमा लिएर कसैलाई उ गरेर च्यापेर बोल्ने मान्छे नै होइन। जसले गल्ती गर्छ त्यसलाई म उदाङ्गै बनाइदिने मान्छे हो होइन। भोलि बालेनले गल्ती गर्यो भने बालेनको म पुरै उदाङ्गो गरिदिन्छु नि। किन मलाई चाहिँ भोलि जो मान्छे चाहिँ स्वार्थ छ नि अहिले यसरी बोले बोले एउटा अभियन्ता भएर देशभरि चिनेर त्यो मान्छेलाई नेताको रूपमा जानुपर्ने हुन्छ नि, त्यो मान्छेले चाहिँ त्यसैको खुट्टा समातेर जाने हो क्या, उसैको पक्ष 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 बोल्छ। मैले विपक्षमा बोलिदिएँ भने मलाई जनताले माइनस गरिदिन्छ, अनि भोलि मेरो डिस्टेन्सन म पुग्नु सक्दैन भनेर मान्छेले त्यसरी गर्छ। यो अजय श्रेष्ठको डिस्टेन्सन त्यो होइन होइन। मलाई त साँच्चीकै सुन्दर यो देख्नुभयो नि, कति राम्रो देख्नु भएन यो देश, यो देशलाई साँच्चीकै कलरफुल गरेर मात्रै पाए हुन्थ्यो क्या।
मलाई नेता भएर होइन क्या, म अभियन्ता साँच्चीकै त्यो बनाउने नेताहरूलाई भाटा हानी हानी भए पनि गराउनु भन्ने खालको मात्रै मान्छे छु, सर्वसाधारण मान्छे म।
भनेपछि तपाईँ एउटा काँटी हो, भोलि तपाईँ अहिलेको यस्तो काँटी हो कि एउटा फलाम तिखारेर बनेको काँटी हो, भोलि गल्ती कसैले गर्छ भने त्यो काँटीले घोचेर तपाईँले त्यो बेलुन फुटेको जस्तो फुटाउन सक्नुहुने तपाईँको तागत छ।
छ छ छ छ। म कसैको नुनै खान्न, मलाई कुनै पार्टीमा जानु नै छैन। म 83सम्म एकदम न्युट्रल मान्छे हुँ होइन। साँच्चीकै बालेनले पार्टी खोल्यो भने उसले सदस्य लिन्छ लिँदैन, भोट ड्याममै बालेनको चाहिँ हाल्ने हो भनेर म बसिरहेको एउटा पात्र हुँ। तर बालेन मात्रै यो देशको चाहिँ साँच्चीकै अप्सन होइन। मैले के भनेको छु तपाईँलाई, डे वानदेखि यो बालेन म भाइरल भएको भिडियो आज 4 मिलियनमा होला, एक बालेन होइन 77 बालेन जन्माउनु पर्छ। 77 जिल्लाबाट 165 जना बालेन विचार भएको मान्छे खोज्नुपर्छ अनि चुनावमा लडाउनु पर्छ। त्यो लडाइसकेपछि 165 जनामा कमसेकम 110 सिट मात्रै आइदियो भने के भन्छ, 2/3 सरकार बन्छ। त्यसपछि हाम्रो तलदेखि माथिसम्म हाम्रो सरकार बन्छ। अनि यो नेपाललाई कस्तो बनाउने, स्विजरल्यान्ड जस्तो बनाउने कि क्यानाडा जस्तो बनाउने कि अमेरिका जस्तो बनाउने भन्ने खालको पक्षमा उभिएको यो युवा हो अजय श्रेष्ठ चाहिँ क्या।
ठिक छ, तपाईँको लामो समयदेखि सङ्घर्ष, तपाईँको आवाज आम जनताले यति बेला हिसाब किताब गर्ने दिन आउँदैछ। तपाईँले भन्नुभयो जस्तै 84 या 83मा तपाईँको लेखाजोखा हुनेछ। अहिले जुन हामी झन्डा पछाडि फरफराएर यहाँ तपाईँलाई आम जनताको माझ यो भिडियो देखाइरहेका छौँ, अहिले बाचा गर्नुहोस्। अब तपाईँ भोलिको आन्दोलनमा यति बेला बङ्गलादेश बनाउने तयारीमा तपाईँहरू हुनुहुन्छ भन्ने कतिपयले विश्लेषण गरिरहेका छन्। आम जनतालाई त्यो के हो भनेर बुझाइदिनुहोस् र बालेन र यता कुलमान घिसिङको पक्षमा सरकारले गरेको निर्णयलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ, त्यसपछि बिदा हुनु।
बङ्गलादेशको झिल्का यहीँबाट सुरु गर्ने हो, माइतीघरबाटै।
माइतीघरबाट।
बालेनलाई र कुलमानलाई तपाईँले राम्रोसँग काम गर्नु दिनुभयो भने तपाईँहरूले यहाँ कसैले केही न्यु नै पाउँदैन। हामीले त न्यु खोजेर बसिरहेको हो, न्यु खोजेर कहाँ छ न्यु भनेर बसिरहेको हो, यहीँबाट स्टार्ट हुन्छ होइन। नभए तपाईँले सेतोलाई सेतो कालोलाई कालो होइन भनेर बस्नु, हिजोकै जस्तो 46 साल जस्तो लाद्नु खोज्नुहुन्छ भने तपाईँहरूको त्यो अर्थ छैन, केही होइन। बङ्गलादेश जस्तो हुनुहुन्छ, यो चाहिँ सर्ट हो, यो चाहिँ नजिकबाट आउने हो। हिजोको डेटमा हामीलाई फेरि बङ्गलादेश त बनायो, सबै लखेट्यो, फेरि यहाँ एकजना लखेटेर हुँदैन। यहाँ त 2046 सालबाट कब्जा गर्दाखेरि त्यो पात्रहरू ल्याउँदाखेरि 30-40 हजारजना हुन्छ क्या। त्यो जनालाई त थुनेर राख्नु पर्यो, किनभने राज्यको सम्पत्ति उहाँहरूले लुटेर बस्नु भएको छ, सम्पत्ति त फिर्ता ल्याउनु पर्यो यार हामीले।
हो।
अनि कहाँ हेलिकप्टर चढाएर पठाउने? त्यहाँ त शेख हसिनाले त हेलिकप्टर चढाएर पठाउँछ, यहाँ त होइन, सब नाका बन्द गर्ने, प्लेन त्यो दिनलाई बन्द, डाङडुङ गरेपछि वान बाई वान उहाँहरूलाई ल्याएर ल यो 10 तला घर कहाँबाट आयो, यो 2 करोडको गाडी कहाँबाट आयो, ल तपाईँको चाहिँ आफ्नो देखाउनुहोस् ट्रान्जेक्सन, ब्याङ्किङ ट्रान्जेक्सन देखाउनुहोस्। अझै श्रेष्ठको ब्याङ्किङ ट्रान्जेक्सन 2052 सालदेखि काम गरेर यसरी कमाएर यसरी गरे हो राज्यलाई कर तिरेर। तपाईँले पनि राज्यलाई कर तिरेर कमाएको हो भने ट्रान्जेक्सन देखाउनु पर्यो। खोल्दै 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 कसले देखाउँछ यहाँ? त्यो मान्छेले ल्याएर समातेर पैसा पहिला चाहिँ हाम्रो यहाँ फिर्ता गर्नु पर्यो राज्यमा
भनेपछि श्रीलङ्का पहिलो परीक्षा, बङ्गलादेश दोस्रो, ल फाइनल चाहिँ नेपालमा हुन्छ।
हो। अब म चाहिँ के भन्थेँ भने 79सम्म हामीसँग अप्सन थिएन क्या, यहाँ बालेन जन्मिया थिएन, कोही पनि जन्मिया थिएन होइन। तर अहिले त यहाँ बालेनको बाउहरू सबै जन्मिया छ, जन्मिसक्यो। बालेन एउटा भयो, अजय श्रेष्ठ भयो, अरू भयो, धेरै जन्म। आज राज्यलाई हामी चलाउँछौँ क्या, डिग्री होल्डर हो होइन। यो मनोगणन चाहिँ 3 पुस्ते यो प्रवचन भन्छ नि कोटी होममा, ए भनेर कोटी होममा दिनभरि राख्छ नि प्रवचन भनेर। त्यो प्रवचन भने जस्तो राजनीतिकले चाहिँ आफ्नो चाहिँ भन्छ नि प्रवचन क्या, मैले राजनीतिमा यो डिग्री गरेर ऊ डिग्री, त्यो डिग्रीले सबै धोती लगाइसक्यो क्या। ऊ
तर यस्तो होला नि त सर, कुनै पनि काम गर्दा एउटा थ्योरीले भन्दा पनि प्र्याक्टिकलले ठुलो भूमिका खेल्छ भन्छ। तपाईँहरू त थ्योरी पढेर आउनुभएको व्यक्ति, अहिलेका केपी शर्मा ओलीहरू प्र्याक्टिकल गरेर आउनुभएको व्यक्ति, कसरी समन्वय हुन्छ, कसरी हुन्छ?
के गर्नुभयो त प्र्याक्टिकल्ली के गर्नु? म भन्छु तपाईँलाई क्या, ल तपाईँ स्वास्थ्य मन्त्री, ल स्वास्थ्य मन्त्री कहिले टिचिङमा गएर हेरेको छ त्यहाँ बिरामी कुन ठाउँमा लडेर बसिरहेको छ, उपचार पाएको छ त्यहाँ, बिहान अपरेसन भयो बेलुका खाने पैसा छैन क्या। त्यो अवस्थामा स्वास्थ्य मन्त्री कसरी भयो? त्यसलाई स्वास्थ्य मन्त्री भन्छ?
जानुहुन्छ होला नि। यति बेला त के छ भने नेपालमा बालेन्द्र शाहको एउटा ठुलो जमात छ, बालेन्द्र शाह जहाँ जान्छ त्यहाँ क्यामेराको भिड हुन्छ।
अनि
स्वास्थ्य मन्त्री गएको ठाउँमा बालेन्द्र शाहको जस्तो क्यामेरा नगएको हुनसक्छ, त्यसलाई हामीले विश्वास नगर्ने हो त?
राज्यको सम्पत्ति खाएर बस्नेसँग चाहिँ क्यामेरा नहुने, बालेनसँग चाहिँ बिचरा मेयर दाइर खाने मान्छेसँग चाहिँ क्यामेरा हुने, संसार हुने। खै हामीसँग त तपाईँको हामीलाई खर्चै चाहिँदैन। ल तपाईँहरू के हामी पैसा तिरेर ल्यायो यहाँ, राम्रो विचार दिनुहोस् न, त्यत्तिकै आइहाल्छ नि।
होइन, हामी खोज्दै आएका हो तपाईँलाई।
अनि तपाईँहरू खोज्दै आउनुहुन्छ त नि।
न्यु रोडमा गएका थियौँ, तर बालेन्द्र शाहको समर्थन न्यु रोडमा छ भन्दै गर्दा यति बेला न्यु रोडमा गएको छ भन्ने सुइको पाएपछि यहाँ आएको।
अनि अनि यो त विचार हो नि, अजयको गेटअप हो र भने विचार हो कि विचारको पछि धेरै मान्छेहरू लाग्छन् क्या यहाँ। त्यसले गर्दाखेरि मैले भने नि स्वास्थ्य मन्त्री अजय श्रेष्ठ स्वास्थ्य मन्त्री बनाउनुहोस् ल त, चलाइदिन्छु। किनभने स्वास्थ्य मन्त्रीमा दुईवटा एमडी पढेको डक्टर टिचिङबाट ल्याउँछु, त्यसपछि यताबाट भक्तपुरबाट भक्तपुर हस्पिटल ल्याउँछु, बी हस्पिटल ल्याउँछु, उहाँलाई राख्छु। अनि हाम्रो देशलाई चाहिने इक्विपमेन्टहरू के के हो, अनि जुम्लामा औषधि पुर्याउने कसरी, त्यहाँ कस्तो खालको डक्टर उनीहरूले ल्याएर उनीहरूलाई चाहिँ म सेटअप गर्न लाउँछु, म चाहिँ यताबाट चाहिँ ल अर्डर मात्र ओके डन डन। अनि के राजनीति ल्याएर राजनीति कुरा गर्नु पऱ्यो त्योहरूलाई, उपचार गर्नु राजनीति कुरा गर्नु पऱ्यो यार।
ठिक छ अजय सर, तपाईँको सपना पुरा होस् र तपाईँले जुन खालको अहिले भन्दै गर्दाखेरि म राज्यमन्त्री भएँ भने मैले यो यो गर्छु भनेर एउटा हामीलाई प्र्याक्टिकल रूपमा एउटा एजेन्डा तपाईँको भिजन देखाउनु भयो, यो सपना तपाईँको पुरा होस्। आज हामी माइती घरमा छौँ, माइती घरबाट तपाईँले अन्तिम दिने सन्देश के हो, त्यसपछि बिदा हौँ।
माइती घरबाट मैले अन्तिम दिने सन्देश भनेको यो अराजक हिसाबले म आएको होइन। एउटा कुरा के हो भने हामीसँग बन्दुकलाई लड्ने डट पेन हुन्छ, डट पेनभन्दा ठुलो महाज्ञान केही पनि होइन। त्यसले गर्दाखेरि यहाँ ढुङ्गा हानेर इँटा हानेर यो हुने कुरा केही पनि होइन। यहाँको त्यो आन्दोलनमा पनि म त्यो हिसाबले म आएको होइन, मसित धेरै अप्सनहरू भएको मान्छे म हुँ। त्यसले गर्दाखेरि 2083सम्म उहाँहरूलाई 3 वर्षको लागि चान्स छ होइन। केही गरी साँच्चीकै उहाँले न्यु खोजेर अराजकै भयो साँच्चीकै। यहाँ 5000 जना मान्छे उर्लिएर हुँदैन के मित्र। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर जब यहाँको स्थानीयवासी उठ्दैन नि केही कोही हुँदैन, सत्ता चेन्ज हुनै सक्दैन क्या, हुँदै यहाँ यो 5जनालाई समातेर लगेर सत्ता चेन्ज हुन्छ, यो हुँदैन केही पनि।
ग्यारेन्टी हो।
त्यो दिनलाई तपाईँले एउटा विचार दिनु सक्नु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ कस्तो खालको चाहिँ छ भने डट पेनले घुमाएर राखेका छौँ, हामी सेटअपमा लागिसकेका छौँ नि त। अब अर्को चुनावमा हामी यस्तो तरिकाको चाहिँ एउटा पार्टी खडा गर्छौँ जुन पार्टीमा 75% देशको त्यो युवाहरू चाहिँ एकातिर आइसकेका हुन्छ कि, अनि उहाँहरू त्यही 886 जना मात्रै हुन्छ, 25% उहाँको कार्यकर्ता मात्रै हुन्छ। त्यो मेकानिजममा हामी गइसक्यौँ होइन। यस्तो खालको गृहमन्त्री हामी तयार गर्छौँ, यस्तो खालको प्रधानमन्त्री तयार गर्छौँ, यस्तो खालको स्वास्थ्य मन्त्री तयार गर्छौँ। हामीलाई 5वटा मन्त्री चाहिएको छ। प्रधानमन्त्रीले गृहमन्त्रीको एउटै बोली हुनु पर्यो। गृहमन्त्रीको काम आइजिपीमा जो हुनुहुन्छ उहाँलाई लबिङ गरेर तुरन्त टेबलमा राखेर ल भ्रष्टाचार जति कहाँ कहाँ रहेछ काराक्रुक समाउनु, 3 महिना तपाईँलाई टाइम, अर्डर तपाईँलाई यति अर्डर दिनु पऱ्यो। काम आइजी साहबको के हुन्छ, भ्रष्टाचारलाई समातेर ल्याउने। अनि भ्रष्टाचारी समाउनु बित्तिकै पैसा खोज्दै जानु पर्दैन, फेरि ऋण लिनै पर्दैन। हाम्रो पैसा सबै कुहाएर राखेको छ क्या यहाँ रिजर्भ ट्याङ्कीमा, स्विस ब्याङ्कमा, कहाँ कहाँ त्यो ए घरभरि छ, त्यो पैसा ल्याएर यहाँ थुपारिदिने टुडी खेलमा। अनि पैसा खाँचो भएर ऋण बोक्नु आउनुहोस्, हाम्रो त्यो दुबईको त्यो जनशक्तिहरू सबै खाडी मुलुकको सरर आउने हो, मजाले काम गर्ने हो, 4 वर्षमा आफ्नो देशमा आनन्दसँग बस्ने भन्दै यहाँहरूसँग म बिदा मागेँ।
हस्, धन्यवाद।
नमस्ते।